नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईलाई एउटा नयाँ तरिका सेयर गर्न गइरहेको छु, जुन तरिकाको मद्दतबाट चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ तपाईको घरमा चाहिँ के कति बिजुलीको बिल उठेको छ है। यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। आजकल तपाईको घरमा यदि बिजुलीको बिल आयो भने तपाई के गर्नुहुन्छ भने खै के कति उठ्यो भनेर तपाई बिल चेक गर्नुहुन्छ। तर एउटा सानो सेटअप तपाईले आफ्नो नागरिक एपभित्र गरिदिनु भयो भने जस्ट तपाईको बिल चेक गरेर गइसकेपछि तपाईले आफ्नो नागरिक एपमै के कति तपाईको बिजुलीको बिल उठेको छ त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। साथै तपाईले पुरानो बिलको पनि डिटेल निकाल्न सक्नुहुन्छ। यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। सो यो कुरा चाहिँ तपाई जानिराख्नुहोस्। यदि तपाईको मोबाइल फोनमा नागरिक एप छ भने आजै यो कुरा सेटअप गरिहाल्नुहोस्। कसरी सेटअप गर्ने आउनुहोस् म तपाईलाई आफ्नो मोबाइल फोनमा लगेर स्टेप बाई स्टेप सबै कुरा सेयर गर्छु। त्योभन्दा अगाडि गाइस भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। अब यसको लागि तपाईहरु के गर्नुहोस् भने तपाईहरुसँग मोबाइल फोनमा नागरिक एप छ भने जस्ट आफ्नो नागरिक एप ओपन गर्नुहोस्। अब नागरिक एपको बारेमा थाहा छैन भने यो एउटा सरकारी एप्लिकेसन हो, जुन एप्लिकेसनमा तपाईले धेरै टाइपको सरकारी सेवा सुविधाहरू लिन सक्नुहुन्छ। तपाईसँग छ भने ओपन गर्नुहोस्। यदि तपाईसँग छैन, नागरिक एपमा एकाउन्ट पनि छैन भने यसको बारेमा मैले एउटा डिटेल भिडियो अलरेडी बनाइदिइसकेको छु। यही भिडियोको तल लिङ्क पनि राखिदिएको छु, गएर त्यो भिडियो तपाई चेकआउट गर्न सक्नुहुन्छ यदि तपाई बिल्कुलै नयाँ हुनुहुन्छ भने। अब यहाँनिर तपाईहरु के गर्नुहोस् भने सर्वप्रथम तपाईको घरमा जुन पुरानो बिजुलीको बिल हुन्छ नि त्यो लिनुहोस्। त्यसमा भएको डिटेल चाहिँ हामीले नागरिक एपमा फिल गर्नुपर्छ। अब यसको लागि सर्वप्रथम तपाईहरु नागरिक एपलाई ओपन गर्नुहोस् र तल गर्नुभयो भने यहाँनिर तल तपाईलाई देखाउँछ एनइए भनेर एउटा, यहाँनिर एउटा एनइए भनेर अप्सन देखाउँछ। जस्ट तपाईहरु यो अप्सनमा क्लिक गर्नुहोस् र मैले अलरेडी नै यहाँनिर एउटा सेट गरिसकेको छु, मेरो अलरेडी देखाइरहेछ। तपाईकोमा एड एनइए भनेर देखाउँछ है। तपाई जस्ट तल गएर एड एनइएमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले एक्जाम्पल पनि दिएको हुन्छ, तपाईले के कुरा कहाँनिर राख्नुपर्छ। जस्तै कि ब्रान्चमा यहाँनिर भनेको छ, यहाँनिर तपाईले आफ्नो ब्रान्च लेख्नुहोस्। जस्तै कि तपाई विराटनगर काठमाडौँ कहाँको हुनुहुन्छ हैन, त्यो ब्रान्च तपाईले यहाँनिर एड गरिदिनुहोस्। माथि पनि यहाँनिर दिएको छ ब्रान्च चाहिँ यहाँनिर हुन्छ। त्यसपछि तल गर्नुभयो भने एससी नम्बर राख्न भन्छ है, एससी नम्बर यहाँनिर दिएको छ, बिलमा पनि यहाँनिर तपाईको एससी नम्बर हुन्छ। अब बिल अलिकति बिग्रेको छ भने तल माथि होला, तर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एससी नम्बरमा चाहिँ डट हुन्छ है। सो यहाँनिर तपाईले एससी नम्बर, त्यसपछि तल चाहिँ यहाँनिर तपाईले कस्टमर आइडी राख्नु होला, जुन चाहिँ 6 अङ्कको हुन्छ, 6 डिजिटको हुन्छ। कस्टमर नम्बरको पनि एक्जाम्पल दिएको छ। यो राखेर भ्यू डिटेलमा क्लिक गरिदिनु भयो भने यहाँनिर चाहिँ तपाईको एनइए को बिल चाहिँ यसमा एड भइहाल्छ र तपाईले जस्ट यसमा टच गरेर चाहिँ तपाईले आफ्नो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, तपाईको के कति बिल उठ्यो, कति पेन्डिङ छ, सबै हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ है, मैले लगभग सबै बिल मेरो चाहिँ यहाँनिर क्लियर छ र मैले धेरै कुराहरू हाइड गरिदिएको छु जुन चाहिँ अनलाइनमा सेयर गर्न मिल्दैन है। त्यसपछि अनपेड भन्ने एउटा अप्सन हुन्छ है, बिल तिर्न बाँकी कतिवटा छ त्यो पनि यहाँनिर देखाउँछ। जस्तै कि मेरो 0 छ, मेरो छैन, सबै क्लियर छ। त्यसपछि तपाईँलाई कुनै कम्प्लेन गर्नु छ भने कम्प्लेन भन्ने सेक्सनमा आएर तपाईँले केही कुरा कम्प्लेन पनि गर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ साथीहरू तपाईँले आफ्नो नागरिक एपमा बिजुलीको बिलको डिटेल हेर्न सक्नुहुन्छ। अब यो जस्ट एकचोटि तपाईँले सेटअप गरिदिनु भयो, अब नो प्रब्लम। तपाईँको घरमा यदि बिजुलीको बिल आयो होइन, चेक गर्ने मान्छे आयो भने, मिटर रिड गर्ने मान्छे आयो भने उसले जस्ट एउटा बिल काटिदिन्छ। त्यसपछि त्यो बिल तपाईँले हेर्नुपर्छ त्यस्तो छैन कि तपाईँको नागरिक एपमा चाहिँ अपडेट भइहाल्छ। तपाईँ यही सेक्सनमा आएर क्लिक गरेर हेर्न सक्नुहुन्छ के कति उठेको छ र अनलाइनबाट तिर्न सक्नुहुन्छ। र कसरी अनलाइनबाट तिर्ने मैले यो भिडियोमा त्यही कुरा सिकाएको छु, गएर चेकआउट गर्नुलाई एकदमै डिटेलमा छ। र साइडको भिडियोमा मैले तपाईँलाई नागरिक एपबारे पुरा जानकारी दिएको छु, यो भिडियो पनि चेकआउट गर्नुहोला। र माथि दुईवटा काम लाग्ने भिडियोजहरू राखिदिएको छु जुन चाहिँ सरकारी सुविधा सम्बन्धी छ, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।